पोखरा जाना है, पोखरा।
पोखरा इधर से ही। हाँ, ये स्ट्रेट जाना है।
अच्छा, कितना टाइम लगेगा?
पोखरा कति टाइम लाग्छ?
बेसी
बेसी सर यहाँ से कति कितना होगा?
यहाँ से 10-15 मिनट में बेसर पहुंच जाएंगे।
10-15 मिनट में बेसर से
बेसर पहुंच जाएंगे। सीधा।
ल गाइस, ल हामी चाहिँ अहिले च्याम्चे, लमजुङको च्याम्चे भन्ने ठाउँमा रहेका छौँ। अहिले हामी चाहिँ ठ्याक्कै मनाङ जाँदैछौँ र अनि अहिले मनाङको यो मनाङ र लमजुङको थोरै सिमानाको अलिकति यता नै लमजुङतर्फ नै रहेको यो च्याम्चेको पारिपट्टि रहेको यो झरना चाहिँ अति नै सुन्दर र राम्रो देख्न सकिन्छ। पेट भरेर अनि निस्किने गएका छौँ। अनि हामीसँग एकजना साथी पनि फेरि थपिएका छन् है। साथी अहिले ठ्याक्कै हामी यहाँ खाना बसेर ठ्याक्कै आइपुगेर सँगै अब सँगै यात्रा गरेको छौँ हामी चाहिँ। अब हामी सुरु गर्छौँ ल है त, अनि यसपछि निस्केर ल। ठ्याक्कै लमजुङबाट लमजुङको इन्डिङ पोइन्ट है, यो चाहिँ बोर्डर हो है। यो खोल्सोबाट हो कि लमजुङ सकिन्छ। त्यसपछि यो चाहिँ मनाङ चट्टान खुलेर निस्केको ठ्याक्कै रोड है, तल हेर्न सक्नुहुन्छ। यस्तो पुरै यो चट्टानै चट्टानले बनेको रोड छ। तपाईँहरूलाई म एकछिन देखाउँछु है त। ल, हावा पनि चलिरहेको छ। हेलो एन्ड नमस्ते गाइस, र हामी चाहिँ आजको राइड चाहिँ हामी मनाङतिर जाँदैछौँ र अनि हामी भर्खर खाजा खाएर निस्क्यौँ। घरबाट चाहिँ सुरु गर्न पाइएन भ्लग चाहिँ, किनभने अब त्यसो जस्तै पऱ्यो भनौँ न है। भर्खर हामी चाहिँ च्याम्चे लमजुङको अन्तिम भनौँ न अन्तिम ठाउँ नै हो यो चाहिँ लमजुङको। ठ्याक्कै त्यहाँबाट सुरु गरेको छु भ्लग चाहिँ भर्खरै। ल अनि भ्लग चाहिँ हेरिदिनु होला, अनि कस्तो छ प्रतिक्रिया पनि दिनु होला। हाम्रो भ्लग चाहिँ अब सुरु भइसकेको छ। मसँग छ राजन जोशी, अनि पछाडि छन् हाम्रो दाइ र सौरभ भाइ छ, अनि त्योभन्दा पछाडि हाम्रो विवेक साथी पनि छ होइन। हामी अहिले पाँचजना छौँ, चिया चलाएर राइड हान्दैछौँ। र आज चाहिँ हाम्रो भ्लग चाहिँ हामीले अन्तिम भनेको चाहिँ हाम्रो चाहिँ पिसाङ होइन त, अन्त साथी, र हामी चाहिँ पिसाङ पुगेर बस्नेछौँ। भोलि पनि हाम्रो साथी पनि अगाडि लागिसकेको छ विवेक। जोस रमाइलो भइरह आजको भ्लग चाहिँ, राइड चाहिँ रमाइलो भइरह। ल ठ्याक्कै लमजुङबाट लमजुङको इन्डिङ पोइन्ट हो, यो चाहिँ बोर्डर हो है। यो खोल्सोबाट हो कि लमजुङ सकिन्छ। त्यसपछि यो चाहिँ मनाङको यस्तो परबाट जानुपर्ने हुन्छ कि हामीले चाहिँ लमजुङ छोडिसक्यौँ है गाइस। अब यो पुलबाट
मनाङमा प्रवेश गर्दैछौँ।
ल लमजुङ छोड्यो मनाङ
Welcome to Manang guys.
Manang Manang। Guys, हाम्रो गाइजहरूले पनि देखाइदिनु अगाडि यहाँ कस्तो पारामा आयौँ है। ल है गाइज, तान्यो तान्यो तान्यो, चट्टान काटेर बाटो निकालिएको छ है यहाँ चाहिँ मनाङको त्यो ठाउँमा चाहिँ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो बवाल बनाएको यहाँ बाटो है। एकदम बवाल। हेर्नु सायद ठुलो ट्रक पनि छुन्छ होला है, तर कति हुन्छ है। विजय पोखरा त फर्स्ट टाइम आउने है। भयो ल गाइस, यो चाहिँ हाम्रो मनाङ छिरिसकेको छौँ हामी चाहिँ। यो चाहिँ हाम्रो हेर्नु न चट्टान खुलेर निस्केको ठ्याक्कै रोड हो, तल हेर्न सक्नुहुन्छ। यस्तो पुरै यो चट्टानै चट्टानले बनेको रोड छ। तपाईँहरूलाई म एकछिन देखाउँछु है त। ल, हावा पनि चलिरहेको छ। बवाल छ है। ल गाइस, ल अनि तपाईँहरू मनाङ आउनु चाहनुहुन्छ भने यहाँ चाहिँ कतिकै रोकेर त्यो भनेर भिडियो चाहिँ बनाउनु होला है त। बवाल छ है यहाँ गाइस। ल आमामा हावा पनि बवाल आइरहेको।
त दामी छ है। ल अब हामी अगाडि बढ्नेछ। हेर्नु त यस्तो राम्रो छ है। स्कुलै पर्ला होइन र मनाङमा त? मनाङमा स्कुलै पर्ला होइन रहेछ कि? भरे एकछिन धेरै होइन। यहाँ पनि एकदम राम्रो भ्यू छ कि, यस्तो दामी छ कि ड्रोन सटमा यहाँकोबाट यस्तो राम्रो छ कि पुरा खोला तल होइन, माथिबाट परेको बिचमा बाटो। आहा कस्तो धुलो धुलो। ल राम्रोसँग बस, कहिले फर्किन्छ तिमी? ल ल हो। ल हाम्रो एउटा साथी पनि छुटिहाल्यो, अब यहीँसम्म बस्ने रे चाहिँ। अब हाम्रो यात्रा चाहिँ चारजनाको हुनेछ फेरि। अब त बन्द बन्दै हुन्छ कि त्यो दामी पुल आउँछ कि अहिले पछि, झर्नाको सानो पुल। ल गाई चाहिँ यस्तो बबाल छ कि है। त्यो अर्को घुम्थ्यो कि खोइ त्यस्तो टाढो नलैजान, माथि बस्नु तपाईँलाई। वाउ वा ल ल यहाँबाट सुरु दामी। अझै हाम्रो सर्ट हान्ने है। वा माथि माथि माथि। ल गाइस, यो चाहिँ हाम्रो जाँदाखेरिको एउटा परमा कुनामा रहेको एउटा झर्ना छ है त। यो चाहिँ हाम्रो कुनामा रहेको झर्ना। हामी चाहिँ अहिले ठ्याक्कै नजिक नजिक लगभग चामेको नजिक नजिक आइसकेको छौँ। त्यहाँदेखि तपाईँहरूलाई देखाउन चाहन्छु कि मैले चाहिँ एकदम दामी छ कि कुनाको है। हेर्नु यस्तो दामी परमा छ कि झर्ना पनि, बाटो पनि लगभग बाटो त्यहाँबाट थियो कि पहिला होइन, अहिले चाहिँ नयाँ बाटो बनेर यहाँबाट बाटो आइसकेको छ। हाम्रो पहिला कुनै थियो। दामी छ यो ठाउँ चाहिँ, त्यो पनि हेर्नु होला। ल अब हामी ढिला नगरिकन अगाडि बढ्नेछौँ, किनभने अब रातिको समयमा अफरोडमा धेरै गाह्रो हुनेछ। त्यही भएर हामी चाहिँ अब यस निस्किन्छौँ है त। ल हामी चाहिँ अब कस्तो जाडो भएर अब चिसो लाग्दै जान्दैन माथिबाट, त्यही भएर ज्याकेट स्याकेट के छ हामीले चाहिँ डबल डबल लगाएर अब निस्किन लागेको है। ल यो चाहिँ हामी अहिले ठ्याक्कै लगाएर चामेको गेटमा आइसकेको छौँ। ल अब हामी चामेको गेटमा छिरेपछि अब बिस्तारै अगाडि बढ्नेछौँ है त। ल
राम्रो राम्रोहरू छ यार।
यो खाना खाइ त्यसको लागि
Dawn paints gold on the mountain's crown,
होइन छैन जानु अगाडि छ अगाडि
while rivers whisper truth as they flow down. Their songs entwine with the trees
त्यो माथि पनि जस्तो लाग्यो।
दामी आयो यार।
Haunted in time,
ए हाम्रो बाइक कस्तो
forest floor.
यो चाहिँ हाम्रो साथीको पछाडिको टायरको बियरिङ बिग्रिया भएर चाहिँ हामी यहाँ वर्कसपतिर छिरिरहेका छौँ। तलपट्टिको वर्कसप बन्द रहेछ, त्यसै अहिले माथिपट्टि आइरहेको छौँ। आवाज कस्तो आइरहेको यसको है।
In the arms of solitude. Under the boughs where the shadows play, the wind
होटल यता होइन, तिम्रो चाहिँ होटल, हजुर तिम्रो चाहिँ hotel,
deep, the earth's gentle sigh, a lullaby sung to the open sky.
तिम्रो चाहिँ होटल A है,
Oh, whisper
यताबाट चाहिँ हाम्रो बिएन लेक जाने यताबाट जान्छ।
sing me your tune,
ए यहाँबाट चाहिँ
caught in the rhythm of the stars and the moon.
होइन तपाईँलाई ए
यहाँबाट माथि जाऊ,
हजुर
Teach me the language of rustling leaves, stories that linger in the breath of
हजुर ए अँ गेट छ हजुर बिन लेक जानलाई भन्नु होइन। ल हस् मोबाइल सोह्रमा कति हुन्छ ल गाइस, तपाईँहरूले के अरे उपर मनाङ आउँदाखेरि बाटो कस्तो छ भन्ने एउटा हुन्छ नि त है, मान्छेहरूलाई कस्तो छ कस्तो छ भन्ने हुन्छ नि त होइन। तिनीहरूको लागि पनि भिडियो है त ल। के अरे बाटो चाहिँ माथि आएपछि चाहिँ अलिक तल चाहिँ अलिकति गाह्रै छ, अलिकति अफरोडै छ भनौँ है, थोरै सानो थियो अलिक माथि आएर, तर माथि आएपछि पुरा ढलान छ गाइस। हेर्नु तपाईँले देख्न सक्नुहुन्छ उपर मनाङको बाटो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ भिडियोमा है, एकदम खतरा छ क्या बाटो चाहिँ। र भ्यू राम्रो भ्यू हेर्न पाइन्छ, साइडमा पुरा रोड पनि एकदम दामी छ कि ढुक्कले आउन सक्नुहुन्छ तपाईँहरू, अफरोडिङ गर्न सक्नुहुन्छ भने यहाँ आउन मजाले सक्नुहुन्छ तपाईँहरू। के हो वाउ ब्युटिफुल है, वाउ दामी छ नि होइन है। ओहो वाह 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 कसम यार।
दाहिने गेटबाट छिर्यो रहेछ नि दाहिने, कहाँको गेटबाट दाहिने छिर्यो नि?
के छ नसकेर सुई कति हाल्छ म त
अनि यता किन आउँछ नि? यस्तो त्यो तैँले गफ हानिन्जेल मैले हेरिरहेको फेरि यस्तो हो क्या उस्तो हो क्या गरेर गफ हानेर दाहिने गेटबाट छिर्नु हुन्छ।
हेर्दैन दाहिने के भएको
होटलहरू त सबै नि।
त्यही त नि गाइस। अलिकति हामी चाहिँ अगाडि कटेछौँ है, धेरै होइन अलिकति हो गाइस। खै
यहीँबाट हो बब मार्ली होटल भनेको यता माथि छ होइन, अलिकति यता हो, यहीँ माथि हो क्या।
त्यो माथि त्यही हो हाम्रो। ओ my God, त्यो गाइस हाम्रो त्यो माथि तपाईँहरूले देखिराख्नु भएको छ नि माथि हाम्रो चाहिँ बस्ने ठाउँ ए होइन क्या,
भन्न सकिँदैन।
त्यो भन्न सकिँदैन हाम्रो ठाउँमा नपुगेसम्म। तर बाटोमा त्यो त पुल कटेर जाने हो कि भनेको यता पो रहेछ उ यता पो हाम्रो कति टाढा मनाङ आएर यो गल्ली गल्ली चलाउन पाउन त मजा हुन्छ त हो। अर्काको भिडियो देख्नु त साँच्चीकै आज पनि हामी पनि चलाउन पाइरहेको नि। तर हामी गाउँमा आउँ क्या हो, माथि जानुपर्ने है, यसो खिच्नुपर्ने है।
दिदी त्यो किलिचो होटल कता बसी हो? त्यो अझै माथि जानु, त्यो गेटभन्दा अलिकति माथि गेटबाट
हस् रोडमै हाल्दै होला नि त। वाउ ओ गाइस, यो हाम्रो बाइक छिर्छ।
खै त्यहाँबाट छिरिहाल्छ त, पुरा तलबाट छिराउनु
Guys, this is beautiful. ए हो नि
त्यहाँबाट छिर्न।
यदि बाइक यता हुनुहुन्छ। ओहो।
ए हाल्दैन। ए सौरभ, पानी आउँदैन। त त्यता हाल, म यता हालिदिन्छु। पानी भयो, बस। ल, फाइनली गाइज, हाम्रो आजको बस्ने चाहिँ यहीँ हो। हाम्रो यो के भन्छन्, हाम्रो चाहिँ यो तिलिचो होटल है, पिसाङमा परेको तिलिचो होटल हो। ल, हामी पनि आइसकेको छौँ। आजको हाम्रो रात चाहिँ यहीँ बास बस्नेछौँ। ल गाइस।
के खानुहुन्छ सर?
यस, तिलिचो होटल या पर्मन हामीलाई।
त्यो पकाउन बाँकी छ क्या, पक्न उलेर राखेको के।